के भन्ने है, आज विशेष गरी चाहिँ आज चाहिँ हाम्रो उँभौली साकेवा है, हाम्रो सायाचोमो माङखिम परेङ गाउँ सायाचोमो माङखिममा आज भव्य रूपमा भइरहेको छ र के के हुनेछ सबै देखाउनेछु यो भ्लग मार्फतद्वारा है।
हुन्छ। अनि यो साकेवा माङलाई आशीर्वाद माग्दै ह्याङआइसी निनामा निनामु मामाहाङमा सुम्निमा अनि पापाहाङ पारुहाङलाई आशीर्वाद दिँदै यो हाम्रो कार्यक्रम हामी सुरु गर्न लागिरहेका छौँ। यसरी हामी माझमा आजका हाम्रो मुख्य अतिथि महोदय हामी माझ यो समय भने अब हाम्रो कोपाहरू तयार भइसक्नु भएको छ भने यो माङसिली सुरु गरिदिनु। यसले हाम्रो यो वैशाखी यो पर्वलाई एक प्रकार यानि कि पूर्वकालबाट भइआएको यो साकेवा माङलाई बाट थाहा लाग्छ।
लगायत सम्पूर्ण विशिष्ट अतिथि हामी यो एउटा प्रकारले
होइन।
तपाईँले पनि यसो सिल्ली गरेको जस्तो नि।
होइन होइन
होइन, गर्दैन। अझै हाम्रो पाकोहरू भएको छ, ऊ हाम्रो बाङ्गालाई दिउ न, बाङ्गालाई।
सबैको सायाचोङमा भएको छ, तपाईहरुको सबैको शिर उठेको छ, कसैको केही त्यस्तो छ भने पनि यहाँनिर सबै माङलाई आशीर्वाद मागेर बल मागेर सायाचोङमा भइसकेको छ।
चुङ्गे लेकाबा सिन्काबा तयङ याङकिया आनकान परेङटेन्डा
अनि यो जुन माङ्सिल अगाडिबाटै
सक्दैन नि त, कहाँ थाहा लाग्छ कि। ल भाइ, हामी मैले
सम्मेलन म्याडम तामाङ CLC adviser SKM party उहाँलाई पनि हामी यस कार्यक्रममा न्यानो स्वागत जनाउन चाहन्छौँ। भन्दछौँ चासुम सिल्ली किराँत राई जाति जब खेतीपाती सुरु गरे तबदेखि नै यो चासुम सिल्ली यानि कि आफ्नो यो भूमिलाई, आफ्नो बारीलाई, आफ्नो अन्न बालीको बारीलाई लिएर हामी आफ्नो खेतीपाती गर्ने गर्थ्यौँ भनेदेखि सिल्लीद्वारा नै माङलाई सम्झिँदै अन्न बालीको सह पनि माग्ने गर्थे। त्यसरी नै यो सिल्लीमा एक झलक झल्काइएको छ कि आज यो हामीले अन्न बाली छरेकोदेखि उठाएर सायाचोङमा गरेकोसम्म हजुरहरूको माझमा यो एक झलक लाग्न गइरहेको छ। सर्वप्रथम हुन्छ साथीभाइलाई बोलाउने सिली, यानि कि बुटमा सिली भनेर भनिन्छ। र यसरी नै हाम्रो सृष्टिकर्ता निनामा आऊ मामाहाङमा सुम्निमा पापाहाङ पारुहाङ अ अथवा हाम्रो।
यस पश्चात खन्ने सिल्ली यानि कि ढोक्लासी सिल्ली, यहाँ यो बारी फल्ने सिल्लीलाई स्किप गर्नुभएको छ उहाँहरूले र अब एकैचोटि बारीलाई खन्ने सिल्ली उहाँहरूले गरिरहनु भएको छ। ढोक्लासी सिल्ली। यस पश्चात बिउ छर्ने सिल्ली, बार बिजन छर्ने सिल्ली गरिरहेको छ। भस्ने कोरियामा औ खेतबारीमा यसरी बार बिजन लगाउने यानि कि बार बिजन छर्ने सिल्ली, इदानीङ प्वाकमा सिल्ली भइरहेको छ। यस पछाडि अब फेरि ठेङ्मा सिल्ली यानि कि उखाल्ने सिल्ली गर्दैछ। यहाँ यसमा बुझिन्छ कुनै यहाँ अन्नको खेती गरिरहेको छ, यानि कि धानको खेती उहाँहरूले गरिरहेको यहाँ हामी बुझ्छौँ। र धानको बियाड छर्ने सिल्ली, अब रोप्ने सिल्ली यानि कि त्यो बिउलाई रोप्ने सिल्ली भइरहेको छ। अब यस पश्चात काट्ने सिल्ली यानि कि हेकमा सिल्ली, यो धान काट्ने सिल्ली भइरहेको छ, यानि कि हेकमा सिल्ली भइरहेको छ। अब यस पछाडि बटुल्ने सिल्ली यानि कि खोममा सिल्ली, यी धान काटेर राखेपछि फेरि यसलाई बटुलेर एक जग्गामा पार्ने यो जुन सिल्ली गरिरहेको छ नानीहरूबाट यसरी यो अहिले भने धान काट्ने सिल्ली भइरहेको छ। यस पछाडि अब पछार्ने मतलब धान झार्ने सिल्ली, कोदालबाट धान झार्ने सिल्ली भइरहेको छ। अब हम्काउने सिल्ली, जुन हम्काउने सिल्ली भइरहेको छ। र खासी सिल्ने सिल्ली ल नानीहरूलाई शक्तिहरू दिउन् भन्ने म यहाँबाट माङलाई म सेवा गर्न चाहन्छु। भने अब कार्यक्रमको अघिल्लो चरणमा हामीमाझ हराइसकेका किराँत राई जातिले बजाएर आएको जुन म्युजिक, किराँत जातिको म्युजिक अथवा बाजागाजा बाद यो यन्त्रहरू हामीमा झरिसकेको छ। मुचुङ्गो विनायकको निम्ति मुचुङ्गो विनायक लिएर उहाँहरू आउनुभएको छ र हजुरहरूलाई यो समय म दिन चाहन्छु। यसोस्ले निनीहरू तपाईँहरू आफ्नो मुचुङ्गो विनायकको धुन यहाँ आएर तपाईँहरूले सुनाइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अनि हाम्रो यसै हाम्रो युवा भाइहरूलाई, भलिन्टियर भाइहरूलाई यो जुन साउन्ड सिस्टम मिलाइदिनु हुन भन्ने म अनुरोध गर्न चाहन्छु। यसोस्ले हामी अब यो मुचुङ्गो विनायकको धुन सुन्नेछौँ र मुचुङ्गो विनायकको धुन
र यसरी चाहिँ एकदम भव्य रूपमा चाहिँ नृत्य प्रस्तुति भइरहेको छ है। र यो कहाँको डान्स हो सुरेमु? कहाँको हो?
नाम्चीको।
नाम्चीको हो?
छामाहरूलाई र उहाँहरूको गीतले भनेको थियो जसरी हामी किराँत राई जातिहरू बायङ भएर आयौँ अनि हामी यी हिमालको फेदीतिर बसोबासो गर्ने जातिहरू हो। हामी यो इतिहास अनुसारले 1400 बिसीतिरै यो हिमालको फेदीतिर थियौँ अनि यसरी हामी हाम्रो निनामाको सन्तान, हाम्रो सुम्निमा पारुहाङको सम्मान गर्ने कार्यक्रमपट्टि हामी लाग्नेछौँ। अब यसुसले।
सर वाचिपा कस्तो भएछ हौ आजको? सरले वाचिपै लिनुभएछ सर? ए बुङ्चीमा ए दामी नै छ होला सर है। हुन्छ। र बुङ्चीमा अब खानु आँटेको है। अब कस्तो बनेको छ है, जेमाले बसिदिनु भएको छ एकदम। यहाँलाई भरे भरे हालाङ्नी। अब बसाइ त यहीँ हो, राम्रै बनेको रहेछ। अन्त बु अलिकति ट्राई टेस्ट गर्नुहोस् न कस्तो रहेछ। हेर्दा सिम्पल छ तर कडा है प्रधान चाहिँ।
राईको चाहिँ यो मेन हो।
हाम्रो चाहिँ
वाचिपा लिँदैन, हामी चाहिँ बुङ्चिपा हो।
ट्रेडिसनल।
उहाँ चाहिँ फेरि वाचिपा।
र यहाँ चाहिँ हाम्रो खाना पकाउने है बुबु बाङ्गाहरूले यहाँ चाहिँ धेरै राम्रो बनाइदिनु हुँदैछ। र जोड आज चाहिँ एकदमै धेरै खटिदिनु हुँदैछ बाङ्गा बुबुहरू है। र उहाँ किचनका जति पनि सम्पूर्ण टोलीहरूलाई है धन्यवाद भन्न चाहन्छु। किरण बु अलिकति तपाईँले यहाँ चाहिँ खुलास त पारिदिनुहोस् न।
सेवाने सबैलाई है। यो चाहिँ एउटा सानो स्थल हो जसमा कि यसमा चाहिँ यहाँ तपाईँको सुँगुर कुखुराको सेकुवा मजाले तपाईँहरूले ताजा ताजा मजाले पाउनेछ है। तपाईँहरूले यहाँ आएर आफ्नो ट्रेडिसनल ढुङ्ग्रो, तपाईँको ट्रेडिसनल रक्सी, अन्य वेस्टर्नको पनि चिजहरू तपाईँहरूले यहाँ पाउन सक्नुहुनेछ। र तपाईँहरू सबैजना आएर यो सायाचोङ माङखिममा आलोकन गर्दाखेरि तपाईँहरू यो जग्गामा पनि आउनुभयो भने चाहिँ तपाईँहरूले सबै कुरो पाउनेछ भन्दै तपाईँहरूलाई एक भिजिटको लागि।
र यहाँ चाहिँ सायद यो चाहिँ मलाई कुखुराको सेकुवा जस्तो लाग्यो है। हाम्रो किराँतहरूको चाहिँ अब यो संस्कारमै यस्तै छ, रिदम संस्कारै है। कसो निजा एउटा टेस्ट गरौँ न, म त अब मासु खाँदिनँ है।
यसरी नै आजको मुख्य अतिथि महोदयलाई
ल सेकुवा
टेस्ट गरेर हुँदैछ है गाइस, दामी रहेछ, एकदम दामी रहेछ।
दामी बनाएको छ है।
बिदिनु हुनको निम्ति म आजको यो अभिनन्दित
यो चाहिँ जसले चाहिँ खान्छ यो
हजुर
व्यक्तित्वलाई बिदिनु हुनको निम्ति म आजका मुख्य अतिथि महोदयलाई अनुरोध गर्दछु।
भेज नखानेहरूलाई चाहिँ यो चाहिँ दामी हो क्या खान्छु। राईको चाहिँ यो चाहिँ एकदमै दामी चिज हो। हेर्नुहोस्, यो चाहिँ मजाले पाकेको रहेछ है।
वेट अघि है एक चाहिँ मजाले बाइट गरिहाल्नु भएको छ निजाले। ए कुशल सेवा नै छै
अब
सेवाने ठिकठाकै।
अहिले कहाँ हुनुहुन्छ हौ? हजुर भिडियो मेरो पनि सेयर गरिदिनुहुन्छ बर्थडे अलग नै हाम्रो बुबुले।
आजको हाम्रो आज यस महान किराँत संस्कृतिका महान पर्व
हेलो, भिडियो बनाऊ है भिडियो।
अनि बुवा आज कस्तो हुँदैछ अन्त यसो?
समारोहका मुख्य अतिथि महोदयको व्यस्तताको
चल्दैछ दुःख सुख यस्तै।
अनि
कारणले
धेरै बादमा भेट्यो नि,
मजै आउँदैछ होला बुवा आज साकेवामा?
उहाँलाई हामी समय दिनेछौँ।
मजै आउँदैछ।
लाइभ हुँदैछ है यो चाहिँ लाइभ तपाईँको है। यहाँ चाहिँ स्वयं गायककार पनि आउनु भएको रहेछ है। र एकदम धेरै राम्रो भइरहेछ होइन, यो चाहिँ लाइभ पर्फर्मेन्स भइरहेछ।
लाइभ बसिदिनु पऱ्यो फेसबुकमा।
लाइभ बस्नुहोस् न, live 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 Nija, live live live.
सिर्जना गीतहरू, यो छामहरू सृजना भइरहोस् भन्ने।
ज्ञात भएकै कुरा हो कि हामी सिक्किममा परम्परा, आफ्नो आफ्नो भाषा, साहित्य सबै संरक्षित भएर आएको छ र सबैले आफ्नो आफ्नो भाषालाई, आफ्नो आफ्नो संस्कृतिलाई जोगाड गरेर आइरहेको छ भने यसैको अन्तर्गत हामी राई जातिहरू सिक्किममा छौँ। तपाईँ सबलाई याद भएकै कुरा हो, हामी राई जाति हाम्रो ठुलो, यसलाई पर्व भनिँदैन, हामीले राई जातिले गर्न पर्ने पूजा, हामी यो पूजा मानिन्छ। उधौली र उधौली भनेर हामी पूजा गरिन्छ। अहिले हामी उधौलीको पूजा गर्दैछौँ। उधौलीको पूजा गर्दा
सेवाने भाउजू, सेवाने एलिसा सान्दिमा दिल्लीबाट पनि आइपुगेको छ है। जातीय प्रेम, जाति प्रेम भनेको चाहिँ हो। यहाँ चाहिँ विशेष गरी एकदम खटिदिनु हुने हाम्रो बुबाहरू हुनुहुन्छ है। वाचिपा खानाहरू सबै यहाँ बनिँदैछ। के के बनिँदैछ बाउ यहाँ चाहिँ है? हाम्रो त एकदम बेस दामी थियो। यहाँ बुबाहरूको एकदम ठुलो यहाँ हात योगदान छन्। यो चाहिँ ए अघि पर चाहिँ अलिक त्यो चिसो भएर ढिलो होइन यहाँ अलिक यहीँ दिनुपर्ने रहेछ। आम्मो सेवाने छ है बुबु, सेवाने। ल ल ल ल ल अलिकति किचनमा आएर ट्राई। ल ल अब भोलिको दिनमा है कति छुट्टिन्छ यसो भिडियोबाट चाहिँ यहाँ जो जो खटिनुहुन्छ यहाँ देख्न सकिन्छ। यो खाना चाहिँ है स्पेसल माथि जानेछ। यहाँ चाहिँ एकदम बनिरहेछ, खानाहरू बनिरहेछ। प्रशान्त निचाको पनि भ्लगिङ स्टिल चलिरहेको छ। यहाँ चाहिँ एकदम नानाहरू है सबै यहाँ भाउजूहरू सबै खटिदिनु हुँदो रहेछ। चिया चाहिँ यहाँबाट बनिँदो रहेछ। एउटा एउटा एक एकवटा लैजाउँ कि एउटा अलिकति यसलाई अलिकति ल यस्तो चाहिँ हालत चाहिँ अब यो चाहिँ बोकेर माथि यहाँ माथि पुऱ्याउनु पर्ने। ल ल ल बुङ्चीमा मिठो रहेछ। ल ल ल यहाँबाट सर्भ गर्नुपर्ने, अझै तल छ जस्तो लाग्यो कि। अनि अब यहाँ चाहिँ गेस्टहरूलाई एकदम
हाम्रो निचालाई सबकोबाट सपोर्ट चाहियो ल,
विशेष गरी मेरो चाहिँ अब बुबुले चाहिँ एकदम सपोर्ट मलाई धेरै गरिदिनुहुन्छ होइन।
एकदम सेयर गर्नु पर्यो।
Thank you बिच बुलाई भ्लगमा पनि भनिरहेको नि। ल ल ल आजको दिन राम्रो छ बुबु है।
राम्रो छ दिन, रमाइलो।
अब यहाँ चाहिँ सबै रेडी भइसकेको रहेछ बिचरा। यहाँ चाहिँ हाम्रो मेरै गाउँको भाउजूहरू, मेरै भाउजू पनि जिन्दा भाउजू हुनुहुन्छ, यहाँ धेरै खटिदिनु हुँदैछ। अब यहाँ चाहिँ यो चाहिँ स्पेसल गेस्टको लागि हो है। अब यहाँदेखि चाहिँ यसरी मुनि हेऱ्यो भने चाहिँ यसरी यस्तो देख्न सकिन्छ। ल ल ल राम्रो हुँदो रहेछ है। हजुर, हाम्रो रामबहादुर बाबु पनि धेरै यहाँ साह्रै खटिदिनु हुँदैछ।
लु सबै निसाको तर्फबाट ल।
बुङ्ची भाइ लोइ लोइ राम्रो छ है बु।
दामी।
ठिकै हुनुहुन्छ बु? ल आइदिनु भएछ, एकदम खुसी लाग्यो बु, thank you. मोटाइनु भएछ नि बु पनि।
म पनि सबित मुलको भ्लग्समा हल्का आइदिएको होइन, त्यस्तै छ। हाम्रो डरलाग्दो कुकिङमा चाहिँ डरलाग्दो कुक गर्छ, यसको दाराले नै छुट्टी खेलाउँछ है गाइस, दाराले नै छुट्टी खेलाउने।
होइन दिनु के हो त,
दाजुभाइको माया चाहिँ
यसलाई सोधिदिउँ है अलिकति।
हाम्रो याप्ला सर के भन्नुहुन्छ यो भ्लग्समा?
राईको पर्वमा चाहिँ एकदम खुसी लाग्दो भइरहेछ। याप्लालाई चाहिँ दिवाली निकाल्नु उहाँ चाहिँ याप्ला हुनुहुन्छ हाम्रो माथि शेर्पा गाउँमा चाहिँ उहाँ चाहिँ याप्ला हुनुहुन्छ। के भन्नुहुन्छ आज कस्तो भइरहेछ तपाईँलाई फिल?
एकदम मजा आइरहेछ, फिल भइरहेछ।
फिल भइरहेछ है सर? लस
जस्तो लाग्दैन। अझै पनि हामी राई जातिहरू सब एक भएर उहाँलाई उमेर नागेकोले मागिरहेको छ। अस्ति मेरोमा एउटा 76 वर्ष पुगेको बुढी मान्छेले आएर मलाई नोकरी माग्यो हौ। बडो अचम्मको मैले मेरो जिन्दगी।
ड्युटी चाहिँ बुवाले धेरै राम्रो निभाइदिनु भइरहेको छ आज। के छौ भन्दा
राईको छोरो चाहिँ होइन, म त राइनी चाहिँ लान्छु भनेर
ल अनि उहाँ ह्यान्डसम हुनुहुन्छ। अलिक यो भिडियो हेर्नु जति पनि हेर्नुहुन्छ शान्तिमाले हेर्नुभयो भने चाहिँ अलिकति उहाँलाई मध्यनजर गरिदिनु होला भन्न चाहन्छु। आम हृदय नि त ठिकै छ, पत्र चाहिँ छ है केटाहरूको ज्यान चाहिँ।
ल त गाइस अहिले भने चाहिँ हामी चाहिँ माङखिमबाट निस्केर अलिक तल आइपुगेको अवस्था।
यो चाहिँ पछि यो त दामी भयो त, यस्तो कलेक्सन हो नि। र अब चाहिँ हामी खाना खान आँटेको। आज एकदम धेरै राम्रो आज प्रोग्राम भएको छ, साकेवा हो, उभौली साकेवा। अनि अब चाहिँ खाना जहीँ पनि गएपछि त अलिकति खानाको चाहिँ भिडियो हाल्छु म, होइन? राम्रै छ होला।
एकदम दामी रहेछ।
यो चाहिँ हाम्रो यहाँ त भेजको लागि छ स्पेसली होइन। हेर्दै गर्नुहोस्, हामी चाहिँ अब डान्स सिन एक दुईवटा गर्छु, त्यहाँदेखि चाहिँ हामी एन्ड गर्न चाहन्छु।
किराँतीको मुन्दुम गाउँदै नजिकै पाऊ के माया लाउँदै, नजिकै पाऊ के माया लाउँदै।
शिरमा राखेर, शिरमा राखेर, पुर्खालाई शिरमा राखेर राखेर।
गर्नु जति पनि मनोरञ्जनमा अलिकति रुचि राख्नुभएका सम्पूर्ण सम्बन्धी।
कहाँ होला घर बर, कहाँ होला गाउँ, कहाँ होला घर बर, कहाँ होला गाउँ। पानी पऱ्यो पथारीमा, घाम लाग्यो बरमा, जता हेऱ्यो माया मात्रै कहिले गाउँ घरमा, जता हेऱ्यो माया मात्रै कहिले गाउँ घरमा, पानी पऱ्यो पथारीमा, घाम लाग्यो बरमा। फुल दिए ओइलै जला औठी लाग्यो चिनो, फुल दिए ओइलै जला औठी लाग्यो चिनो, फुले पात लाग्ला है यो सस्तो ढिटो, फुले पात लाग्ला है यो सस्तो ढिटो, कहाँ होला घर बर, कहाँ होला गाउँ।
तिमीलाई देखेर नाचेको तिम्रो जवानलाई
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर, घामको पहिलो किरण हुन्छ करा करा, आफ्नै टाढा टाढा आफ्नै गाउँ सारा। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर, टाढा टाढा आफ्नै गाउँ सारा। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर।
आलाग्ने मामा हालिदिनुहोस् है, आउँदैछ यो चाँडै भयो मामाको भ्लगमा।
जाराई आलन